सबैलाई नमस्ते छ। मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ तपाईँहरू यति बेला। र विगत धेरै समयदेखि तपाईँहरूले टुकी नेपालमा कृष्ण भाइ किन आएन भनेर सोच्नुहुन्छ भने नआउनु पर्ने धेरै कारणहरू छन्। खासमा अब भिडियो बनाउने क्रममा चाहिँ धेरै खालका उतार चढावहरू आएका छन् मेरो जिन्दगीमा, केही राम्रो कुरा, केही नराम्रा कुराहरू। र धेरैले मलाई म्यासेज पनि गर्नुभयो र कल पनि गर्नुभयो र त्यो म्यासेज कलको चाहिँ मैले रिप्लाई दिनलाई भनेर चाहिँ यो भिडियो बनाएको हो। विशेष त सामाजिक कार्यमा लागिसकेपछि मान्छेले आफ्नो हरेक कुराहरू बिर्सिनुपर्छ अरे, हरेक चाहनाहरू बिर्सिनुपर्छ, केही खुसीहरू पनि बिर्सिनुपर्छ, केही दुःखहरू पनि बिर्सिनुपर्छ। र कसैको लागि राम्रो गर्छु भनेर हिँडिसकेपछि मान्छेले एक हिसाबमा हेर्ने हो भने सबैको भला नै सोच्नुपर्छ। र म एक त्यस्तै एउटा व्यक्तित्व परेँ जसले चाहिँ सबैको लागि चाहिँ राम्रो होस् र जिन्दगी सबैको बनोस् भनेर चाहिँ हिँडेको मान्छे परेँ। र एकलौटी रूपमा सबैलाई सहयोग गर्दै र त्यस्तै देशमा ठुलो सङ्कट आएको बेलामा एउटा टिम क्रिएट गरेर चाहिँ म हिँड्ने गरेको मान्छे हो। कतै हात नभएका, कतै खुट्टा नभएका, कतै आँखा नभएका, कतै चाहिँ आर्थिक समस्या भएका, कतै पढ्न नपाएका, कतै आमा बुवाले छाडेका बालबच्चाहरूदेखि लिएर हरेक ठाउँमा मैले योगदान दिएको छु। र यसरी हिँडिराख्दाखेरि बिस्तारै अब यो समाज भनेको कस्तो छ भन्दाखेरि समाजको छुट्टै छुट्टै लयहरू हुँदो रहेछन्। मेरो जिन्दगीमा धेरै खालका चाहिँ सामाजिक व्यक्तित्वहरू भेटघाट हुनुभयो र भिडियो बनाउनलाई चाहिँ टाढासम्म पुग्नुपर्ने भयो, किनकि काठमाडौँ वरपर मात्रै भिडियो बनाएर हुँदैन, अलि टाढा टाढा जाँदाखेरि अब एक्लै प्रायः जसो एक्लै हिँड्ने बानी छ मेरो। र अलि टाढा टाढा जाँदाखेरि चाहिँ खासमा चाहिँ धेरै पहिलादेखि भन्न मन लागेको कुरा थियो र अहिले म खोल्दैछु। भिडियो बनाउन मन नभएको होइन, भिडियो बनाउने जोस, जाँगर, इच्छा, आकाङ्क्षाहरू धेरै छन् मसँग। धेरै ठाउँमा जातीय कुराहरू र धेरै ठाउँमा चाहिँ राति राति धेरै फर्किनु पर्ने अनि जङ्गलको बाटोहरू धेरै फर्किनु पर्ने भएको कारणले गर्दा अलिकति मन टुट्थ्यो पहिला पहिला। पछि पछि हुँदै गइसकेपछि मैले भिडियो बनाउँदाखेरि सबैलाई पैसा दिने गर्थेँ र सायद त्यो पैसा चाहिँ मैले चाहिँ कसैको भिडियो बनाएँ भने उनीहरूलाई नै राम्रो होस् र मेरो थोरै सहयोग चाहिँ होस् भनेर न मैले कसै कतैबाट उठाएको हो र मेरो आमाको नाम लिएर म सबैलाई सहयोग गर्ने गर्थेँ। सहयोग गर्दाखेरि म्याक्सिमम् मान्छेहरूले मलाई के को लागि पनि युज गरिदिनु भएन, पैसाको लागि मात्रै युज गरिदिनु भयो कि। अनि भिडियो पहिला बनाइदिने, भिडियो बनाउनुहुन्छ र भिडियो बनाएर भिडियो हालिसकेपछि त अब अलिकति त्यति इन्टरटेनमेन्ट खालको भिडियोहरू हुँदैन मेरो। विशेष गरी म जस्तो भिडियो छ त्यसलाई एडिट अलिअलि गर्छु, नचाहिने कुराहरू राख्दिनँ, चाहिने कुराहरू सबै राखिदिन्छु म। जे छ त्यही नै म भिडियो एडिट गरिदिन्छु। त्यो एडिट गरेर चाहिँ तपाईँको चाहिँ मैले भिडियोहरू पब्लिस गरिदिने हो। र भिडियो बनाएर आइसकेपछि एक दुई दिनपछि त्यो भिडियो भाइरल भएन त चलेन भने चाहिँ मलाई धेरै मान्छेहरूले चाहिँ फोनमा कल गर्ने, थर्काउने, मेरो भिडियो हटा, मेरो भिडियो हटाइहाल, तँलाई पुलिस केस गरिदिन्छु, तँलाई म चाहिँ साइबर ब्युरोसम्म पुर्याउँछु भन्ने खालका कुराहरू हुन थाल्यो। त्यो पनि चुप लाएर बसेको थिएँ र चुप लाएर आफ्नो काम निरन्तरता गरिरहेको थिएँ। विशेष त काम गरिराख्दाखेरि चाहिँ धेरै खालका उतार चढावहरू आउँछ, समस्याहरू आउँछ होइन। त्यो समस्याहरू आइराख्दाखेरि चाहिँ अब मेरो चाहिँ लाइफमा अब तपाईँहरूलाई थाहा छँदैछ, मेरो लाइफमा पनि धेरै खालका समस्याहरू परिरहेका छन्, विघ्न बाधाहरू आइरहेको छन्। अब एक्लै हिँडिसकेपछि त्यो गाइडेन्स नभएपछि अलिकति गाह्रोहरू परिरहेको हुन्छन्। विशेष त म भाग्यमानी सोच्छु, किन भन्दाखेरि मेरो जिन्दगीमा दुईवटा आमा हुनुहुन्छ र मलाई जन्म दिने भन्दा पनि कर्म दिने मेरो आमाले धेरै नै मलाई साथ, सपोर्ट, सहायता, माया दिनुभएको छ। उहाँको त माया यो हृदय चिरेर यो मुटु यसरी निकालेर उहाँको हातमा राख्यो भने नि पुग्दैन, किनकि त्यति माया दिनुभएको छ। मेरो जन्म दिने मम्मीले त्यति नै साथ सपोर्ट दिनुभएको छ। र उहाँहरूको हौसला, उहाँहरूको माया, उहाँहरूले गर्नुभएका कुराकानी र उहाँहरूले दिनुभएको हौसलाको कारणले गर्दा मात्र अगाडि बढेको जस्तो लाग्छ मलाई। अनि जति पनि काम गर्यो कुनै पनि जस नहुने कि अब प्रायः जसो भिडियो डिलिट गरिदिनु पर्ने हुने, अनि कतिपय ठाउँमा चाहिँ मान्छेहरूले अलिकति थर्काउने तरिकाले बोल्ने। अनि झनै 2 वर्ष अगाडिको कुरा हो, हामी काभ्रे गएको थियौँ एउटा दाइसँग। काभ्रेमा मैले धेरै भिडियोहरू बनाएँ। त्यहाँनिर राति अब उहाँहरूले लिएर जानुभएको हो, भिडियोहरू बनाइयो, आफ्नो तरिकाबाट सहयोग गरियो, भिडियो टन्नै बनाइयो। जब उहाँहरूको टेबलमा खाना खान बोलाउनु भयो, खाना खान बोलाइसकेपछि चाहिँ खाना मुछ्दै थिएँ, यसरी मुखमा मात्रै हाल्न लाग्थेँ, जातीय कुराकानी हुन थाल्यो। अनि जातीय कुराकानी भइसकेपछि चाहिँ अब त्यो यस्तो जाति, यो यस्तो जाति, हामी त यस्तो यस्तो जाति हो, हामी त सानो जातिलाई चाहिँ घरभित्र छिर्न पनि दिँदैनौँ, आँगनभित्र छिर्न पनि दिँदैनौँ, लखाटेर पठाउँछौँ, यस्तो यस्तो खालको कुराहरू भइसकेपछि अलिकति मन मर्दै मर्दै गयो क्या मेरो। अनि बिस्तारै बिस्तारै कामहरू अझै राम्ररी गर्दै थिएँ, गर्दै थिएँ। मेरो आफ्नै पारिवारिक समस्याहरू हुन थाल्यो, मलाई मानसिक समस्याहरू हुन थाल्यो। त्यो कारणले गर्दाखेरि म भिडियोमा त्यति आउन नसकेको हो। म एक हिसाबमा राम्रो काम गरेर हिँडेको मान्छे हो। मेरो मनमा कसैको लागि पनि कुनै पनि पाप छैन या पाप नराखौँ भन्ने खालको मान्छे हो। जसले जति जे गरिदिए पनि उनीहरूलाई चाहिँ मैले छोडिदिएर हिँडेको हो। र मलाई कसैले नराम्रो गरेको छ भने नि मैले उनीहरूलाई चाहिँ नराम्रो नै गर्नुपर्छ भन्ने होइन कि चुप लगाएर आफ्नो बाटो लागिरहेको मान्छे। मलाई त्यो रिग्रेट पनि छैन, मैले कसैलाई नराम्रो गरेँ भन्ने खालको कुरा पनि मेरो मनमा छैन, कसैले मेरो लागि राम्रो गरिदियोस् भन्ने पनि सोचेर हिँडेको चाहिँ होइन। जिन्दगी जिउँदै जाँदाखेरि जब एक्लो अनुभूतिबाट अगाडि बढिराख्दाखेरि कतिपय कुराहरूले दुःख र सुखको संयोगमा पुर्याउँछ मान्छेलाई। मेरो पनि उमेर सँगसँगै बुझ्ने बेला भएको थियो होला या त केही समस्याहरू मलाई थियो होला, त्यो कारणले गर्दा त्यति भिडियोमा चाहिँ अग्रसर हुन चाहिँ मन लागेन। अनि अब केही राम्रो कामहरू गर्ने प्रयास गरेको छु, केही राम्रो कुराहरू चाहिँ हुनेछ। तपाईँहरू सम्पूर्ण अगाडि राखेर मैले अब बिस्तारै टिभी सिरियलहरू चाहिँ बनाउने प्लानिङ गरेको छु। त्यो सँगसँगै मैले अहिले आएर चाहिँ म्युजिक भिडियो मेकिङ अनि त्यसै गरी चाहिँ कन्टेन्ट क्रिएटरको लागि चाहिँ मैले अब चाहिँ अगाडि बढ्ने चाहिँ सोचिरहेको छु र सोच्ने मात्रै होइन कि अब स्टार्ट गरि नै सकेँ भनौँ मैले। अब केही दिनहरूमा तपाईँहरूसँग राम्रा कुराहरू मात्रै हुनेछन् र टुकी नेपालमा नयाँ तरिकाबाट नयाँ चाहिँ स्टाइलमा चाहिँ तपाईँहरूसँग आउनेछु। र बितेका दिनहरूलाई बिर्सिनुपर्छ, हिजोको दिनमा के भयो, कसो भयो, कसले के भन्यो भनेर आफ्नो मनलाई नराम्रो बनाउने होइन कि पोजिटिभ वेबाट हिँडिरहेको छु म। र धेरैले क्वेसन धेरै सोधिराख्नु भएको कारणले गर्दाखेरि चाहिँ मैले यो जवाफ दिनै पर्छ। म जिन्दगीमा सङ्घर्ष गरेको मान्छे, मेरो जिन्दगीमा सोचेको जस्तो लाइफ अगाडि बढेन। त्यो कारणले गर्दाखेरि मैले सोचे जस्तो लाइफ बनाउन सकिनँ या त मैले दिन सकिनँ या के भनौँ, मेरो लाइफ अरूभन्दा अलिकति फरक भयो, दुःख अलिकति बढी भयो, सङ्घर्ष अलिकति बढी भयो। दुःख छ भनेर म आत्तिएको होइन, सङ्घर्ष छ भनेर म आफूले त्यो सङ्घर्ष छोडेर त्यो मैदान छोडेर हिँडेको होइन कि सबैलाई गर्दा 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 नसकेर के जहाँ गए नि मै गलत, जहाँ गए नि मै गलत भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अलिकति सम्बन्धहरूबाट अलिकति टाढा बसेको हो होइन। मलाई विभिन्न साथीभाइहरूले पनि मलाई म्यासेज गरिराख्नु भएको थियो, कल गरिराख्नु भएको थियो। म त्यस्ता कतिपय कलहरू उठाइनँ र मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यदि बितेका दिनहरू सम्झेर बितेको हिजोको गल्तीहरू, हिजो मलाई कुन व्यवहार गरेको छौ त्यो गल्तीहरू तिमीले सोचेर त्यो बिर्सेर तिमीले मलाई कल गरेको छ भने नगर मलाई कल, मलाई म्यासेज पनि नगर्नु, किनकि तिमीमा धैर्यता छ, मलाई माफी माग्न सक्ने तिम्रो क्षमता छ। तिमीले गल्ती गरेको छु जस्तो लाग्छ या त कृष्णलाई अन्याय गरेको छु जस्तो लाग्छ भने तिमीले मसँग माफी मागेर मात्रै मसँग सम्बन्ध अगाडि बढाउन सक्छौ। होइन भने हिजोको दिनमा गरेका गल्तीहरूले हिजो मलाई जतिसम्म पीडा दिएको छ, जतिसम्म मलाई युज गरेको छ, जतिसम्म मलाई तनाव दिएको छ, त्यो तनावहरू मैले बिर्सेको चाहिँ छैन।
र त्यो बिर्सेर म अगाडि बढ्छु जस्तो मलाई लाग्दैन। यदि तिमीमा माफी माग्न सक्ने क्षमता छ, हिजो गरेका गल्तीहरू, मलाई गरेका व्यवहारहरूलाई चाहिँ तिमीले चाहिँ सुधारेर अगाडि बढ्न सक्छौ भने मात्र मलाई कल गर्नु। मेरो साथीभाइहरूलाई मैले यही भनेको छु, नत्र भए तिमी को म को। मलाई कल नगर्नु, मलाई डिस्टर्ब नगर्नु, मलाई समस्या नदिनु। म आफ्नै समस्यामा हिँडिरहेको छु, आफ्नो तनावमा हिँडिरहेको छु, आफ्नो जिन्दगीसँग हिँडिरहेको छु, मलाई तनाव दिने काम नगर्नु, म त्यही भन्न चाहन्छु। र अर्को कुरा रह्यो जिन्दगीका अगाडि बढ्ने कुराहरूमा, अब राम्रो तरिकाले आउनेछु तपाईँहरू सम्पूर्णसँग। र मैले दिनुपर्ने मेरो आमालाई माया र मेरो मम्मीलाई माया सधैँभरि छ। संसारको हरेक कुनाबाट तपाईँ जहाँबाट हेरे पनि कहिलेकाहीँ मान्छेको जिन्दगीमा हेर्नुहोस् के समस्या आउँछ, कहिले राम्रो कहिले नराम्रो समस्याहरू आउँछ। र मेरो जिन्दगीमा पनि केही न केही समस्याहरू आइ नै रहे र यो कारणले गर्दाखेरि युट्युबमा भिडियोहरू अपलोड गर्न नसकेको हो। कसैले भन्ला नि आएर, ए कृष्णले त मनको कुरा सबै खोलेर भन्छ। मलाई झुटो बोल्न आउँदैन, झुटो बोल्न नि मन लाग्दैन, नाटकी जिन्दगी जिउन मन लाग्दैन, नाटकी भएर हिँड्न मन लाग्दैन। त्यही भएर मसँग सबैजना टाढा छन्। म कसैको अगाडि गएर म नाटकी जिन्दगी जिएर नाटक गरेर हिँड्न पनि सक्दिनँ। नाटक गरेर हिँड्यो भने लाइफ कस्तो हुन्थ्यो होला होइन। म जे हो त्यही बोल्छु, जस्तो हो त्यस्तै बोलेर अगाडि बढेको छु। आउँछ पक्कै पनि तपाईँहरूसँग मैले भिडियोहरू अगाडि ल्याउने नै छु। सबैले साथ दिनुहोला, सबैले माया दिनुहोला, सबैले हौसला दिनुहोला, त्यही भन्न चाहन्छु। तपाईँहरूको सबैको दिनहरू राम्रो भएको होस्, भगवान्ले सबैलाई रक्षा गर्नुभएको होस् है, त्यही नै भन्न चाहन्छु। अनि नआत्तिनु होला, बिस्तारै भिडियोहरू आउँछ। मलाई त्यो चाहिने नचाहिने भिडियोहरू बनाएर चाहिने नचाहिने चाहिँ भ्युज कमाएर मलाई कमाउनु छैन। मेरो भनिहालेँ मैले धेरै तरिकाबाट चाहिँ कमाउन सक्छु र अब बिस्तारै मैले यो फिल्डलाई अँगालेर अगाडि बढ्न खोजिरहेको छु। मलाई धेरै सब्सक्राइब पनि चाहिँदैन, धेरै भ्युज पनि चाहिँदैन। मलाई यति लाग्छ मैले चाहेको जति सकेको जति सहयोग गरौँ र सकेको जति आशीर्वाद पाऊँ, किनकि त्यो आशीर्वाद मलाई जन्म दिने र मेरो कर्म दिने मेरी आमालाई हुन् र मेरो लागि त केही पनि छैन। मेरो जिन्दगी जस्तो छ ठिक छ, म ठिक तरिकाले हिँडिरहेको छु। केही समस्याहरू होलान् मेरो पनि जिन्दगीमा, त्यो कारणले गर्दाखेरि तपाईँहरूमाझ आउन सकिनँ र बितेका केही गल्तीहरू छन् भने मलाई माफ गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। र यदि कसैले मलाई भिडियोमा हेरेर साथ दिन चाहनुहुन्छ भने कल गर्नुहोला, त्यही नै भन्न चाहन्छु। हस्त नमस्ते, तपाईँका प्रत्येक पलहरू शुभ बितुन्। मैले बोलेका कुराहरू केही चित्त दुख्दा छन् या त नराम्रो लागेका छन् भने मलाई माफ गरिदिनु होला, त्यही भन्न चाहन्छु। अबको दिनमा बोलेर होइन कि काम गरेर देखाउने प्रयत्न छ र राम्रो राम्रो भिडियोहरू आउने नै छ। सबैलाई धेरै माया छ, धेरै धेरै सम्झना छ। त्यही भन्दै बिदा माग्न चाहन्छु। हस्त नमस्ते।